के तपाईँको ब्रोकरले तपाईँलाई 25,000 हाल्दाखेरि 1 लाखसम्मको कोलाट्रल दिन्छ, या भनौँ 50,000 हाल्दाखेरि 1 लाखसम्मको किन्न मिल्ने गरी टिएमएसमा चाहिँ कोलाट्रल लोड गरिदिन्छ? इफ दिन्छ भने 25को एक दिँदा तपाईँले पाउनुभयो 1:4को लेभरेज, अनि 50को एक दिँदा तपाईँले पाउनुभयो 1:2को लेभरेज। र इफ जति लोड गर्यो त्यति मात्र कोलाट्रलमा आउँछ भने तपाईँले केही पनि लेभरेज पाइराख्नु भएको छैन। के हो त लेभरेज भनेर अलिक क्लियर भयो होला है? छैन भने सिम्पल भाषामा भन्दाखेरि लेभरेज भनेको सानो स्रोतबाट ठुलो फाइदा लिने तरिका हो भनेर बुझ्न सक्नुहुन्छ। यो कन्सेप्ट फाइनेन्स, बिजनेस र करियर सबै ठाउँमा लागू हुन्छ। इफ तपाईँ एउटा सानो इन्भेस्टमेन्टबाट ठुलो बिजनेस बनाउन चाहनुहुन्छ भने कसरी लेभरेज गर्न सकिन्छ त भन्दाखेरि ब्याङ्कबाट लोन लिएर वा अरू इन्भेस्टरसँग पैसा लिएर सानो स्रोतबाट ठुलो रिसोर्स बनाउन सकिन्छ। यसरी पर्सनल लेभलमा तपाईँलाई IT करियरमा कोड गर्न आउँछ भने त्यही स्किल युज गरेर तपाईँले बारम्बार पैसा कमाउन सक्नुहुन्छ। अनि सोसियल मिडियामा पनि लेभरेज हुन्छ है। जस्तै कुनै एउटा तपाईँको कन्टेन्ट रिल्स या टिकटकमा भाइरल भयो भने हजारौँ भ्युज आउँछ र फ्रीमा प्रमोसन भएर तपाईँको ब्रान्ड या बिजनेस ग्रो हुन्छ। सो सानो चिजलाई ठुलो इम्प्याक्ट दिन प्रयोग हुने चिजलाई चाहिँ हामी लेभरेज भनेर भन्छौँ। अब सोच्नुहोस् त, तपाईँ आफ्नो लाइफमा यो लेभरेज कसरी युज गरिराख्नु भएको छ? अलिक सोच्न बाध्य हुनुभयो भने बल्ल दिमागले लजिक खोज्दैछ भनेर बुझ्नुहोस्। र इफ ज्ञानमूलक र सोसियल मिडियामा टाइमको सदुपयोग गर्नु छ भने हामीलाई फलो गर्न चाहिँ नबिर्सिनु होला।